माननीय प्रेम सुवालज्यूले मैले अघि नै पनि भनेको थिएँ, नेपाली राष्ट्रिय सुरक्षामा नेपाली सेनाको भूमिका, नक्सा, संशोधित नक्सा त्यो सबैलाई जानकारी नै छ र जानकारी भए अनुसार सेना आफै परिचालित हुने होइन, त्यसमा विभिन्न कुराहरू छ र त्यो राष्ट्रिय सुरक्षा परिषदको मिटिङमा नेपाल सरकारको मन्त्री परिषदको निर्णयमा राष्ट्रपतिबाट परिचालन, सेना परिचालनको घोषणा भएपछि हुने कुराहरू र त्यो सीमाका विषय ती विभिन्न हाम्रा वार्ताहरू पनि भइराखेका छन्। त्यसमा पहिला पनि इपिएस कि इपिजी हो, इपिजी अन्तर्गत विभिन्न चरणमा वार्ताहरू पनि भएको छ र ती वार्तामा केही निर्णयहरू पनि भएका छन् है। त्यो भएको हुनाले त्यो त्यहाँ के गर्ने भन्ने कुरा मन्त्री परिषदको निर्णय राष्ट्रपतिको घोषणा अनुसार नै हुने कुराहरू हो। म अहिले यति नै भन्न चाहन्छु। र अन्तर्राष्ट्रिय सीमाको विषयमा सामान्य अवस्थामा नेपाली सेना हतियारसहित भौतिक रूपमा सिमानामा उपस्थित हुँदैन, त्यसलाई अर्धसैनिक रूपमा परिचालन हुनुपर्छ भन्ने अवधारणाका साथ सशस्त्र सेनाहरू रहेको र त्यसको केही दूरीमा नेपाली सेना रही अनुगमन र निरीक्षण गरिरहेको र सहयोग पुर्याइरहेको अवस्था छ। म उहाँको प्रश्नको विषयमा अहिले यही नै भन्न चाहन्छु।